यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
चुनावका लागि सरकारमा आउन प्रधानमन्त्रीको आह्वान। निर्वाचन अघि नै सबैलाई खोप लगाइसक्ने गरी सरकार लागि परेको छ प्रधानमन्त्री ओली। माधव नेपालको साथ छाड्दै उनका साथीहरू थप 7 जनाले छोडे माधव नेपालको साथ। माधव नेपाल जस्तो किच्चदाँत देखाउने निर्लज्ज मान्छे यो दुनियाँमै छैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री राष्ट्रपतिको कदम विरुद्ध विपक्षी गठबन्धन सोमबार मात्रै सर्वोच्च अदालत जाने। महन्त पक्षीय जसपा बैठक जारी, उपेन्द्र पक्षलाई कारबाही गर्ने बारे छलफल। काङ्ग्रेस सभापति देउवाले राष्ट्रपति समक्ष कृत्य हस्ताक्षर बुझाएको प्रधानमन्त्रीको ठूलो आरोप। प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा 25वटा रिट पेश। र साँझपख प्रधानमन्त्री ओलीको यति ठूलो घोषणा, माधव नेपाल बिचल्ली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालले डुप्लिकेट पार्टी खोलेर खेल खेलेको आरोप लगाएका छन्। प्रेस चौतारी निकट पत्रकारसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले आफ्नै दलका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी खोलेर आफू विरुद्ध लागेको आरोप लगाएका छन्। उनले नेपाल सहित उनी पक्षीय नेताहरूमाथि कारबाही हुन सक्ने समेत चेतावनी दिएका छन्। उहाँहरूसँग स्पष्टीकरण माग गरिएको छ, त्यसलाई हेर्छौँ र अविलम्बन कारबाही गर्छौँ। उनले भने, अति नै भयो भने अब कारबाही छिटै हुनेछ। माधव नेपालको नेतृत्वमा निर्लज्जता प्रदर्शन भएको छ। नेपालले कार्यकर्तालाई गलत क्रियाकलापमा डुबाउने, फसाउने र बागी उठाउने गरेको आरोप समेत ओलीले लगाएका छन्। नेपालले लाजमर्दो तरिकाले वरिष्ठ नेता भन्दै शीतल निवास पुगेको टिप्पणी गरेका छन्। उनले सचिएर आउनेलाई भने सँगै लिएर जान तयार भएको उल्लेख गरेका छन्। गल्ती महसुस गर्ने साथीहरूलाई फेरि पनि साथी लिएर अगाडि जान तयार छु। यो उहाँहरूको हातमा छ, भिरबाटै खस्ने हो भने त हाम्रो के लाउँछ र। उनले भने, ओलीले नेपालको निर्लज्जताको सीमा नागेको समेत आरोप लगाएका छन्। यो निर्लज्जता माधव नेपालको नेतृत्वमा प्रदर्शन भएको छ। यस्तो दुनियाँमा कहीँ पनि छैन। बस्न मन छैन भने इमान देखाउँछन्। म एमालेको वरिष्ठ नेता भनेर सही गरेर लाजमर्दो गरी जाँदैन। एमालेका नेता विरुद्ध विपक्षी पक्षमा हस्ताक्षर गरेर म एमालेको वरिष्ठ नेता भनेर किच्चदा देखाएर बस्ने, यति निर्लज्जता दुनियाँमा कहीँ पनि नदेखेको ओलीले बताएका छन्। प्रतिनिधि सभा विघटन गरी मध्यावधि चुनावमा जाने राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध विपक्षी 5 दलका नेताहरू सोमबार मात्रै सर्वोच्च अदालत जाने भएका छन्। आइतबार नै सर्वोच्च जान तयारी भए पनि सबै कागजात नमिलेका कारण सोमबार मात्रै जाने निर्णय भएको नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूमाझ भने, रिट साँझसम्म तयार हुन्छ, नागरिकता लगायत तयार गर्ने काम भएको छ, सशरीर उपस्थित भएर हामी अदालत जान्छौँ, भोलि फर्स्ट आवरमा हामी अदालत जानेछौँ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा दाबी प्रस्तुत गर्दा हस्ताक्षर गरेका 149 जना सांसदमा पनि केही थपिएको दाहालले जानकारी दिएका छन्। यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भने, आज हस्ताक्षर सङ्कलन र नागरिकता सङ्कलन भइरहेको छ। व्यक्तिगत विवरण सङ्कलनको प्रक्रिया लामो भएकाले भोलि रिट दर्ता गरिने भएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि बहुमत पुगेको भन्दै कागजात पुरा नभएकाले भोलि 10 बजे मात्रै अदालत जाने निर्णय भएको जानकारी दिएका छन्। राष्ट्रपति भण्डारी र प्रधानमन्त्रीको कदम असंवैधानिक भएको भन्दै यसका विरुद्ध राजनीतिक दल र कानुनी लडाईँ लड्ने विपक्षी 5 दलको निर्णय बमोजिम सांसदहरूको हस्ताक्षर र नागरिकता सङ्कलन गरिएको हो। ती दलका सांसदहरूसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमोर्चाकी सांसद दुर्गा पौडेल लगायत नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आइतबार भेला भएका थिए। दर्शकबिन, त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमाथि खनिएका छन्। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले कांग्रेस प्रचण्ड पथमा हिँडेको आरोप लगाएका छन्। लामो समयसम्म कांग्रेसप्रति नरम रहँदै आएका ओली आज भने आक्रामक बनेका हुन्। सरकारी निवास बालुवाटारमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले कांग्रेस मध्यावधि चुनावमा भाग लिन्न भन्नु अलोकतान्त्रिक भएको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवाले गराएको निर्वाचनमा झण्डै 2/3 हैसियत प्राप्त गरेर जनमतबाट संवैधानिक रूपमा आफू प्रधानमन्त्री बनेको भन्दै आफूले गराएको निर्वाचनमा सहभागी नहुने कांग्रेस नेताको भनाइमा कडा आपत्ति जनाएका छन्। उनले यहाँनिर यही हो कांग्रेसको अलोकतान्त्रिक आचरण भनेर पाठ समेत पढाएका छन्। प्रधानमन्त्री ओलीले माओवादी केन्द्रमाथि पनि कडा प्रहार गरेका छन्। संवैधानिक र शान्तिपूर्ण बाटोका विरुद्ध गराइएको हिंसाबाट सत्ता कब्जा गर्न नसकेपछि तरिका फेरेर बाध्यतावश माओवादी शान्ति प्रक्रियामा आएपछि फेरि कब्जाको रणनीति लिएको उनले आरोप लगाएका छन्। माओवादी अध्यक्ष प्रचण्डतर्फ संकेत गर्दै ओलीले लोकतन्त्र सिद्धाउनकै लागि परेको आरोप लगाएका हुन्। लोकतान्त्रिक प्रणालीका विरुद्ध बल जक्ती शासन सत्ता कब्जा गर्ने तानशाह चलाउने योजना सफल नभएपछि पैतलामा आउनुभयो, तरिका बदल्नुभयो ओलीले भनेका छन्। माओवादीको त्यस्तो चरित्रमा लोकतान्त्रिक शक्ति मानिने कांग्रेस पनि सामेल भएको उनको टिप्पणी छ। जनताको मतबाट शासन प्राप्त गर्ने वा सरकार बनाउने लोकतान्त्रिक बाटो हुनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने मान्यता छोडेर लोकतान्त्रिक भन्नेहरूको पार्टी प्रचण्ड पथमा गयो, कब्जाको बाटोमा गयो उनले आरोप लगाएका छन्। माओवादीको चरित्र सत्ता कब्जा हुनु स्वाभाविक भए पनि तर आफूलाई प्रजातान्त्रिक भन्ने नेपाली कांग्रेसले त्यसरी आउनु आश्चर्यजनक भएको उनको भनाइ छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक पार्टीले अर्काको पार्टी फुटाएर बागी विद्रोही सिर्जना गरेर प्रधानमन्त्री बनाउन खोजेको समेत आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी यो कोरोना महामारीको बेलामा गोर्खामा नेपाली कांग्रेस र माओवादी केन्द्रले राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध प्रतिकारमा उत्रन आह्वान गरेका छन्। गैर संवैधानिक रूपमा संसद विघटन गरी निर्वाचन घोषणा गरेकोमा आपत्ति जनाउँदै दुवै पार्टीले आइतबार अलग अलग विज्ञप्ति जारी गरी आन्दोलनको आह्वान गरेका हुन्। राष्ट्रपति र प्रधानमन्त्री मिलेर नेपालको संविधान सिद्ध्याउने काम गरेको दुवै पार्टीले विज्ञप्ति मार्फत आरोप लगाएका छन्। राष्ट्रपति र प्रधानमन्त्रीले पद, सत्ता र शक्तिको चरम दुरुपयोग गरी नेपालको संविधान समाप्त पार्न उद्धृत भएका छन्। कांग्रेस गोर्खाका सचिव नन्दप्रसाद नेउपानेद्वारा हस्ताक्षर विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री चयन गर्ने विकल्प छँदाछँदै केपी ओलीलाई प्रधानमन्त्रीमा चयन गर्नु घोर असंवैधानिक, अलोकतान्त्रिक, अधीनतावादी र सर्वसत्तावादी कदम हो। त्यसैले नेपाली कांग्रेस गोर्खा यी सब कामको घोर भर्सना तथा निन्दा गर्दछ। संघीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई एकजुट हुन कांग्रेस गोर्खाले आग्रह गरेको छ। त्यस्तै कोरोना महामारी चलिरहेका बेला चुनाव घोषणा गर्नु नेपाली जनतामाथि बेइमानी र घात भएको माओवादीका जिल्ला अध्यक्ष लेखबहादुर थापाद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख गरिएको छ। नयाँ सरकार बन्ने स्पष्ट आधार हुँदाहुँदै पनि संविधानमा व्यवस्था भएको निर्वाचनको 5 वर्षको अवधिलाई लत्याउँदै राज्य शक्तिको दुरुपयोग गर्ने कुर्सित मनसायका साथ षड्यन्त्रमूलक ढङ्गले गरिएको प्रतिनिधि सभा विघटनका विरुद्ध प्रतिकार र प्रतिरोधमा उत्रन आह्वान गरिन्छ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक रूपमा संसद विघटन गरेको जनाउँदै युथ कांग्रेसले प्रदर्शन गरेको छ। प्रदर्शनमा उत्रिएका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पछि, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पछि तथा राष्ट्रिय जनमोर्चाले विरोध जनाएको।